काठमाडौँको बंसीघाटमा बाटो पारी घर भत्काएको ठाउँमा कवाड सङ्कलन गर्नेहरू फलामका टुक्रा बटुल्न व्यस्त छन्। घर भत्किएको ठाउँमा डोजरले सम्याउन थालेको छ। बाटोवारी बागमती किनारको छेउमा खुला आकाशमा भत्केको घर हेर्दै मलिन अनुहार लिएर बस्नु भएको छ श्रीमान र चारजना छोराछोरी सहित अन्जु नेपाली। बाउबाजेको पालादेखि अरूको घरमा काम गर्दै आएको अन्जुको परिवार 2062 सालपछि धादिङको किरान चोकबाट काठमाडौँको बागमती किनारमा बस्न थालेको हो। गएको शुक्रबार सरकारले काठमाडौँको बंसीघाटमा अतिक्रमित घरहरू भत्काएपछि नजिकै पर्ने त्रिपुरेश्वरको रङ्गशालामा रहेको प्राथमिक दर्ता केन्द्रमा जाँदा ढिला हुँदा उहाँहरू सरकारले तोकेको होल्डिङ सेन्टरमा जान पाउनु भएन। त्यसपछि अन्जुको परिवारको बास त्यही बस्ती छेउको खोला किनारमा हुन थाल्यो, त्यो पनि खुल्ला आकाशमुनि। टाढा गए काम पाइन्न कि भन्ने दोधारमा रहेकी अन्जुलाई घर डोजरले भत्काउँदा भन्दा बढी सरकारले कहाँ लैजाला भन्ने पिर छ।
फेरि अब मेरो अब यहाँ सरकारले उठाइदियो, भत्काइदियो। फेरि अब हामीलाई चाहिँ अब चाँडोभन्दा चाँडो व्यवस्था सरकारले गरिदिनु पर्यो। फेरि अब बालबच्चा नि पढाउन टाढा भयो, भक्तपुर लान्छु भनेको छ सरकारले। हेर्नु अब बच्चालाई स्कुल यतै छ, आफ्नो काम यतै छ। फेरि अब।
22 वर्ष अघि ताप्लेजुङबाट थापाथलीको किनारमा बस्दै आउनुभएका मदन कामीको पीडा पनि अन्जुको भन्दा कम छैन। गाउँमा भएको जग्गा जमिन पहिरोले लग्यो। गाउँ छोडेर काठमाडौँ आउँदा गाडी दुर्घटना भएपछि आफू, बाबु र आमाको उपचार गर्न बचेको केही जमिन पनि बेच्नु पर्यो। श्रीमती र छोरीसहित थापाथलीको बागमती किनारमा बस्दै आउनुभएको थियो। सरकारले थापाथलीको टहरा भत्काइदिएपछि अहिले किर्तिपुरमा रहेको होल्डिङ सेन्टरमा बस्नु भएको छ। उहाँलाई काम र छोरीको पढाइको चिन्ता छ।
पुलतिर बस्दाखेरि काम आइरहन्थ्यो, अब कहाँनिर साथ दिइसकेपछि कुन ठाउँ लगिदिन्छन्, अब झन् समस्या हुन्छ। कामै छैन भने त अब खानै गाह्रो भइगयो भने त घर मात्रै भएर भएन, अब उद्योगै पर्नु चाहिँ पऱ्यो। अब विकास गर्नका लागि राम्रो गरेर अब हामीलाई पनि व्यवस्थापन गरेर राम्रोसँगले राखिदियो भने चाहिँ हामी पनि राम्रै अर्कोचोटि भोट आउँछ। रोजगार पाउने ठाउँमै दियो भने हामीलाई खाना त अब कमाएर जसै तसै गरेर खान सकिहालिन्छ। रोजगार, शिक्षा, बस्ने एउटा जग्गै दियो भने पनि अब दुःख सुख गरेर त त्यस्तै छाप्रा हालेर पनि बसिहालिन्छ।
किर्तिपुरकै होल्डिङ सेन्टरमा बस्न पुगेका भीमबहादुर चेपाङलाई त्यहाँ निन्द्रा लाग्दैन। दिउँसोको समयमा आफू पहिलेदेखि बसिरहेको पुरानो बस्ती थापाथली पुग्नुहुन्छ। थापाथलीको टहरामा डोजर चलेपछि पाएको काम पनि छाड्नु पर्यो।
मलाई तपाईँको अपार्टमेन्ट चाहिएन, मलाई एक दुई कट्ठा जग्गा दियो भने तपाईँ काठमाडौँमा चाहिएन, मेरै गाउँमा गएर त्यही जग्गा दियो भने म आनन्दले त्यहीँ गएर बस्छु। तपाईँको त्यो किर्तिपुरमा त्यहाँ गएर बस्नु परेन। हिजो मात्रै गएर बसेको हो म पनि, त्यो डिएसपी सरले भनेर मात्रै बस्नु दिएको, नत्र त्यहाँ पनि बस्नु नदिने यताउता कुरा गरिरहेको थिएँ। बगैँचा साथ भने भीमबहादुर प्रजा मेरो नाम, चेपाङ जातिको जातले चाहिँ त्यो हाम्रो जग्गा जमिन केही पनि छैन। तपाईँ पनि त्यस्तो तपाईँ त सुरक्षित जति भन्छ मेरै घरमा आएर घर हेर्दा नै हुन्छ।
झापामा अरूको घरमा काम गर्दै आउनुभएकी माया माझी 22 वर्ष अघि घरविहीन हुनेलाई सरकारले जग्गा दिएको छ भन्ने सुनेपछि परिवारसहित काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि बागमतीको खोला किनारमा बस्न थाल्नुभयो। अहिले सरकारले घर भत्काइदिएपछि होल्डिङ सेन्टरमा बस्नुभएकी मायालाई सरकारले केही गर्छ कि भन्ने आशा छ।
माओवादी मान्छे राख्दैछ अरे राख्दैछ अरे भनेर सुन्यौँ। बाँस बोकेर आएको, आएर अनि बाँस गाडेर बसेको, छाप्रो हालेर बस्यौँ। अनि बिहान छाप्रो हाल्थ्यौँ, बेलुका आउँदाखेरि भत्काइदिएको हुन्थ्यो। जसुकै जेसुकै होस् भत्काएपछि सकियो। अहिले चाहिँ हामीले जति पनि समाचारहरूमा सुन्छौँ, काहीँ केही नभएको, हामीले माटोको अनुहारै नदेखेको मान्छे चाहिँ हामीलाई आश छ। जहाँ लगे पनि हामी जान तयार छौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले असुरक्षित र जोखिमयुक्त ठाउँमा बसोबास गरिरहेका नागरिकलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने तयारी भइरहेको बताउनु भएको छ। सरकारले कुनै पनि नागरिकलाई घरबारविहीन नबनाउने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तर शङ्खमूलमा बस्दै आउनुभएका नवराज कार्की सरकारले घर भत्काइदिएपछि अरू पीडित जस्तै बिचल्लीमा पर्नुभएको छ। शङ्खमूलमै जन्मिनुभएका नवराज पारिवारिक समस्याका कारण एक्लै बस्दै आउनुभएको थियो। उहाँको परिवार सोलुखुम्बुबाट काठमाडौँ आएको भन्ने थाहा छ, तर अहिलेसम्म त्यहाँ जानुभएको छैन।
परिवारमा कोही नभएपछि फर्निचरको काम गर्दै आफ्नो गुजारा चलाउँदै आउनुभएका नवराज घर भत्केपछि आफूलाई सरकारले हेर्दैन कि भन्ने डरले भत्काएको घर अगाडि खुला आकाशमा एउटा खाट राखेर बस्नु भएको छ।
भत्कि नै हाल्यो नि। अब सोलुखुम्बु म जान सक्दैन, त्यहाँ गएर पनि कुनै काम हुँदैन, त्यहाँ गएर पनि त्यो बेरोजगारै बस्नु हो। बेरोजगार बस्नुभन्दा बरु म यहाँ रोजगारको भएको ठाउँमा बस्न पाएँ मलाई एकदम राम्रो।
घर भत्केपछि बिचल्लीमा परेकाहरू सरकारले पाएक पर्ने ठाउँमा राख्छ र काम गरेरै गुजारा चलाउन सकिन्छ भन्ने आशामा छन्।